संस्कृत फालेर प्रत्येक जातिको भाषा, अब हाम्रोमा चाहिँ फेरि लिम्बू भाषा एकदम चल्ने भएकाले लिम्बू भाषा पढाउन थालेको छ अहिले।
त्यो त हाम्रोतिर त्यो पनि हालेको याद छैन, हाम्रोतिर याद छैन किन।
अनि त्यो फेरि लिम्बू भाषा चाहिँ राम्ररी पढ्ने चाहिँ बाहुनको छोराछोरी छ। रियली हो, रियली हाम्रो एकदम बाहुनको छोराछोरी चाहिँ फर्स्ट भइरहेको छ भाषा। के भएको थियो?
भन्नुको मतलब के लिम्बू चाहिँ जाँदैन भन्नुभएको?
खोइ त आएन त फर्स्ट त्यहाँनिर त। इक्जाम गराउँदा बाहुनको छोराछोरी चाहिँ फर्स्ट भइरहेको छ लिम्बू भाषामा।
सोम पानी दिउँला नि त बिहान बिहान।
हो नि, हो नि, अचम्म छ नि त।
अचम्म छ नि त सर।
मैले यतातिर चाहिँ धन्न त्यति भए पनि सकारात्मक चाहिँ भएछ होइन, तर हाम्रोतिर त त्यो जुन भेगीय भाषा पनि प्रयोगमा ल्याइएन, अनि त्यसपछि फालियो, के के गरियो होइन।
अँ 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 भएन, ल्याइएन सर।
अनि त्यो गरिसके पछाडि मैले के जोड्न खोजिरहेको भने जुन एउटा उपन्यासको कुराहरूदेखि लिएर होइन त्यहाँ, अनि त्यस पछाडि त्यो कुरा फालिसकेपछि न हामीले आफ्नो ग्रन्थको बारेमा राम्रोसँग बुझ्न पायौँ, अरूले भनेको, अरूले चाहिँ व्याख्या गरेको भर्जन बुझिरहेछौँ क्या हामीले होइन।
है।
अधिकांशको सवालमा, मेरो सवालमा त त्यही छ।
हो।
अब जस्तो मैले गीताको बारेमा कसरी बुझिरहेको छु भने नेपालीमा अनुवाद कसरी अरूले गरिदिएको छ त्यसलाई बुझिरहेको छु मैले, महाभारत त्यसरी बुझिरहेको छु, अन्य ग्रन्थहरू पनि त्यसरी नै बुझिरहेको छु। भनेपछि सामान्यतया अरूले व्याख्या गरेको अरूको दृष्टिकोण मेरोमा हालिदिएको छ नि त।
ट्रान्सलेटर न।
हजुर हजुर, एकदम
जस्तो मानौँ होइन, सञ्जयले जसरी एउटा वृत्तान्त बताए त्यो उसमा महाभारतको हाम्रो, त्यसरी नै अरू कसैले दियो, राम्रो खाले ट्रान्सलेटर पऱ्यो भने त होइन भयो अरे।
बतायो। ठिकै छ।
अनि त्यसमा पनि अब मलमा कति घुस्ने हो।
यहाँ बिचमा एउटा सानो कुरा भनौँ सर,
कृपया सर।
ट्रान्सलेट गरेको पनि पढ्न पाउनु भएको छ र त यतिको भन्न सक्नुभयो त।
हजुर सर, हो हो, हजुर
त्यही पनि थिएन भने सर, त्यसले पनि त्यो पनि सकारात्मकै पक्ष हो हुन चाहिँ।
हजुर हजुर।
अब यस्तो हुन्छ, संस्कृत भाषा भनेको चाहिँ कठिन हो अलिकति, फेरि भाषागत हिसाबले पढेरै जाने हो भने होइन कि नेपाली बोल्नै पुरै मनाइ हुनु पऱ्यो अनि मात्रै त्यो लागु हुने भयो, नत्र भने ठ्याक्कै बोलेर पढेर जान्छु भन्दा छिचोल्न हरेक मान्छेले नसक्ने एकदम कठिन भइदियो। त्यो कठिन भएकाले सरकै छोडिदिइहाल्यो मान्छे।
होइन, त्यो पनि हो, तर
होइन, संस्कृत पनि त कसैको अनुभवबाट लेखेको हो नि त, त्यो त बुझ्न कहाँ सक्छ त्यो पनि, होइन?
त्यो कठिन चाहिँ होला, तर भन्न खोजे असम्भव त थिएन नि त होइन।
त्यो त त्यही हो नि।
असम्भव त छैन नि त, केही त्यहाँ त जानै परेन नि।
किनभने त्यही त त्यत्रो मैले भन्न खोजेको कुरा के हो भने हामीलाई चाहिँ कम्तीमा अरू भाषा विदेशी अनि त्यसपछि त्यो स्कुले लेभलमा भयो होइन सर, स्कुलको कुरा भयो।
भयो।
हजुरले याद गर्नु भएको छ जस्तो हाम्रो चाहिँ करिकुलम हुन्छ नि पाठ्यक्रम पढ्दाखेरिमा हामीलाई चाहिँ अधिकांश कुराहरूमा धेरै कुराहरूमा चाहिँ हाम्रो आफ्नो आफ्नो देशको, आफ्नो संस्कारको, आफ्नो परम्पराको कुराहरू बिस्तारै बिस्तारै हट्दै गएका छन् होइन।
अहिले त हटिसके।
सुरुमा चाहिँ के कुरा पढाइ हुन्थ्यो आफ्नो चाहिँ हाम्रा आफ्नै देशका बारेमा विभिन्न ठाउँहरू के के हुन्छ ती विषयमा कुरा हुन्थे, भनौँ न विभिन्न खालको तीर्थस्थलहरू हुन्थे। अहिले त्यो कुराहरू पनि छैन होला के के भने त्यो पाठ्यक्रमबाट त्यो कुरा निकालिँदैछ। त्यो भनेको चाहिँ मान्छे जब उसले सानो दिमाग मस्तिष्कमा त्यो कुरा पढ्न पाउँदैन भने पछि त उसमा घुस्दै घुस्दैन क्या। आफ्नो संस्कार, आफ्नो परम्परा, आफ्नो चाहिँ रुटको बारेमा त उसले सानैमा थाहा पाउनु पऱ्यो नि त। अनि त्यो कुराहरू हुँदै गइसके पछाडि चाहिँ अब पछिल्लो समयमा अब कलेज सुरु भइसके पछाडि कलेजका किताबहरू पनि सर होइन पाठ्यक्रम पनि यसरी डिजाइन गरिएको छ कि चाहिँ त्यसमा हाम्रो पूर्वीय परम्परा, आफ्नो चाहिँ नि धर्म, दर्शन, संस्कारको कुराहरूलाई चाहिँ नि त्यसमा त्यो इन्क्लुड नै छैन क्या।
पूर्वीय दर्शन छैन।
भए पनि दृष्टिकोण कसको हालेको छ, वेस्टर्न माइन्डको। भनेको चाहिँ पश्चिमीहरूले पूर्वीयलाई कसरी व्याख्या गरेका छन् त्यो व्याख्यालाई चाहिँ त्यहाँ हालिएको छ।
त्यो मात्रै आयो।
अनि त्यसरी हामीले बुझ्ने हो आफ्नै बारेमा, अनि कसरी हाम्रो उँभो लाग्छ भएको चाहिँ त्यो हो मैले देख्दाखेरि। किनभने अब बाइबल पढिन्थ्यो भने त ब्याचलर गर्दाखेरि बाइबल पढिन्थ्यो, ब्याचलरको कोर्समा नि अङ्ग्रेजी इङ्ग्लिस लिट्रेचरमा बाइबल छ
हामीले चाहिँ 12मा नि पढाएको थिएँ।
होइन।